नगरसभाको बैठक असार 10 गतेसम्म स्थगित गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन ब्राजिल भ्रमणमा निस्किए। नीति तथा कार्यक्रम नै असरल्ल रहेको अवस्थामा बजेटबारे सबैको चासो बढेको छ। यसअघि नीति कार्यक्रममा पर्याप्त छलफल गरेर मात्रै प्रस्तुत गरिने भए पनि यसपटक छलफल गरिएन। त्यसै कारण कार्यपालिका सदस्यले छलफलका लागि 1 घण्टाको समय माग्दा 15 मिनेटमा सक्न भनेपछि सदस्यहरू बैठक छाडेर हिँडे। बालेन पनि के कम, 10 गतेसम्मका लागि बैठक नै स्थगित गरेर ब्राजिल हानिए। अब काठमाडौँ महानगरपालिका सामु दुई चुनौती एकैपटक देखिएका छन्, किनकि असार 10 गते बजेट ल्याउनै पर्ने संवैधानिक बाध्यता रहँदा बालेनले 10 गते नै नगरसभा बैठक बोलाएका छन्। अब त्यही दिन विवाद सुल्झाउँदै नीति कार्यक्रम पारित गर्ने र बजेट ल्याउने बाध्यतामा उनी छन्। तर महानगर भने कुनै ठूलो विवाद नरहेकाले बजेट पनि ल्याइने दाबी गर्छ।
त्यस्तो के पनि छैन। यो देखिन गएको कुराहरू देखाउन खोजे मात्र कुरा हो। यसमा कुनै पनि छैन। जम्मा हामीले नगर परिषद भनेको नगर कार्यपालिकाका सदस्यहरूको हुने गर्थ्यो। त्यसमा एक घन्टा माग्दाखेरि के ठुलो के अपराधिक भएर हामीले होइन, पास त भइसकेको थियो क्या, यो पास भइसकेका थियो। समयको कारणले गर्दाखेरि 10 गतेसम्म पुगेछ। यो स्थगित मात्र हो, 10 गते आइहाल्छ। नियमअनुसारको भोलि चाहिँ 10 गतेमा हामी बहस गरिहाल्छौँ यस विषयमा। यसलाई ठुलो कुरा मान्नु पर्दैन।
सङ्घीय सरकारले तोकिएको समयमा संसदबाट बजेट ल्याउन सक्ने अवस्था नभए अध्यादेश मार्फत ल्याउने विकल्प खुल्ला छ। तर स्थानीय तहसामु 10 गते बजेट ल्याउनु बाहेक अन्य कुनै पनि विकल्प छैन। यद्यपि बजेटमाथि छलफल गराएर असार मसान्तभित्र पारित गर्ने समय चाहिँ कानुनले दिएको छ। यस्तो अवस्थामा पेलेरै बजेट ल्याए पनि असारभित्र पारित गराउन बालेनका लागि चुनौती हुनेछ। बजेट पारित नहुने अवस्था आए अहिले एमालेलाई साथमा लिएर विवाद चर्काएको कंग्रेसले नै बालेनलाई समर्थन गर्न सक्ने सम्भावना देखिन्छ। किनभने पछिल्ला केही विवादमा बालेन र एमाले बीच शीतयुद्ध चल्दा कंग्रेस र बालेनको सम्बन्ध भने लचिलो नै छ। काठमाडौँ महानगर बाहेक देशका अधिकांश स्थानीय तहले समयमै बजेट ल्याउन सक्दैनन्। स्थानीय तहहरूले सुशासन र विकासको जिम्मेवारी पाउँदा आर्थिक परिचालन गर्ने, कर उठाउने र योजना तर्जुमा गर्ने दायित्व पाए पनि कतिपयले त समयमा बजेट समेत ल्याउन सक्दैनन्। स्थानीय सरकार सञ्चालन ऐनको दफा 71मा असार 10 गतेभित्र बजेट नगरसभामा पेश गर्नुपर्ने व्यवस्था छ। यसै दफाको उपदफा 3मा 15 दिनभित्र छलफल सकेर पारित गर्नुपर्ने उल्लेख छ। यसैगरी अन्तर सरकारी वित्त व्यवस्थापन ऐनको दफा 21(3) मा समेत असार 10 गतेभित्र बजेट पेश गर्नुपर्ने उल्लेख छ। तर बजेट नल्याए के हुने भन्ने बारे कुनै पनि कानुनमा उल्लेख्य व्यवस्था छैन। पछिल्ला 3 वर्षको तथ्याङ्क मात्रै हेर्ने हो भने पनि साउन बितिसक्दा समेत 50% भन्दा बढी स्थानीय तहले समयमै बजेट प्रविष्ट गर्दैनन्। चालु आर्थिक वर्षमा मात्रै 6 महिना बित्दा समेत 3 स्थानीय तहले बजेट ल्याउन सकेका थिएनन्। तर समयमै बजेट नल्याए के हुन्छ भन्ने बारे कानुनले नै स्पष्ट रूपमा बोल्न नसक्नुले स्थानीय तहहरूमा वित्तीय अराजकता बढ्दै गएको छ।
निर्वाचित प्रतिनिधिहरूकै कारणले चाहिँ बजेट नआएको भन्ने लाग्छ, किनभने उनीहरूको भिरको अन्तर्विरोधको कारणले चाहिँ बजेट नल्याउने, सभामा नजाने, सभा बहिष्कार गर्ने, त यो त भएन नि। नागरिकले उनीहरूले त्यही कामको निम्ति जनप्रतिनिधि चुनेको हो नि त, बजेट ल्याउनको निम्ति, नागरिकको हितमा खर्च गर्नको निम्ति भनेर प्रतिनिधि चुनेको। अनि जुन प्रयोजनको निम्ति नागरिकले चाहिँ त्यो उनीहरू प्रतिनिधि चुनेको छ, त्यो प्रयोजनकै उनीहरू काम गर्दैन भनेदेखि त त्यो त उनीहरू त गैर जिम्मेवारी कुरा हो नि। अब सभामा गएन, प्रतिनिधि गएन भनेदेखि उसको पद के हुने भन्ने खालको कुरामा पनि हामीले चाहिँ अलिकति लगाम लगाउनु पर्ने अवस्था चाहिँ अब देखिन थालिएको छ।
असारभित्र बजेट पारित गराउन नसके साउन 1 देखि आर्थिक गतिविधि गर्नै पाइँदैन, अर्थात् बजेट होलिडेको अवस्था बन्छ। कर्मचारीलाई तलब सुविधा वितरणदेखि दैनिक प्रशासनिक खर्च गर्न समेत मिल्दैन भने आन्तरिक राजस्व पनि उठाउन पाइँदैन। कानुनमा बजेट ल्याउन मिति नै तोक्नुको अर्थ त्यही दिन ल्याउनु पर्ने भन्दै बाध्यकारी बनाइनु हो। यसरी हेर्दा एक दिन ढिला गरी बजेट पारित गरे पनि कानुनको नजरमा गम्भीर त्रुटि हो। तर व्यवहारमा हेर्दा बजेट नल्याएर पनि केही स्थानीय तहले पुरै एक आर्थिक वर्ष नै गुजारेका उदाहरण पनि छन्। यसले वित्तीय अराजकता झाँगिँदा हरेक वर्ष महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमा स्थानीय तहमा बेरुजुको ग्राफ उकालो लाग्दै गएको छ। महालेखाले हरेक वर्ष समयमै बजेट पारित नगर्ने स्थानीय तहको प्रवृत्तिमा प्रश्न उठाउने गरेको छ। हरेक वर्ष बजेट पारित नहुनुको कारणमा अधिकांश स्थानीय तहहरूले कर्मचारी र जनप्रतिनिधिहरू बीचको आन्तरिक द्वन्द्वलाई कारण देखाउने गरेका छन्। बजेट बनाउने नियमित काम समेत गर्न नसक्दा जनप्रतिनिधिहरूको कार्यक्षमतामै प्रश्न उठ्ने गरेको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।